जेनजी आन्दोलनपछि गठन भएको सरकारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका मन्त्री कुलमान घिसिङले 100 दिनमा गरेको कामको 101वटा काम सार्वजनिक गर्नुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आज आयोजित कार्यक्रमको बीच तीनवटै मन्त्रालयका सचिव, विभागका महानिर्देशकहरू सहभागी कार्यक्रममा उहाँले आफूले गरेको काम सार्वजनिक गर्नुभएको हो। यस अवधिमा आफूले मन्त्रीको हैसियतमा होइन, जनताको विश्वास बोकेको एक सेवकका रूपमा जिम्मेवारी निर्वाह गर्ने प्रयास गरेको बताउनुभयो।
काम वास्तवमा के पनि भएकै छैन, थोरै काम भएको छ। त्यत्रो ठुलो मोबिलाइजेसन के पनि छैन, त्यत्रो ठुलो 14 अरबको प्रोजेक्ट नबन्दाखेरि त्यो टनेल बनेर सिद्धिएको करिब 1.5-2 वर्ष भइसक्यो, करिब 15-16 अरब 18 अरब पैसा लगानी भइसक्यो। त्यसको ब्याज मात्रै हिसाब गर्यो भने कति आउँछ वर्षको करिब करिब 2 अरब जति त ब्याजै आउँछ। र त्यो प्रोजेक्ट नबन्दाखेरि जति पनि हामीले सिँचाइ कमान्ड एरिया छ, सीमा सिँचाइ नहुँदाखेरि प्रोडक्टिभिटीमा कति ठुलो असर परेको छ त्यसले, त्यसको यति ठुलो चाहिँ राष्ट्रिय अर्थतन्त्रमा इम्प्याक्ट छ, असर छ, त्यो धेरै ठुलो असर छ। एउटा ठेकदारले काम नगर्दा नहुँदा त्यसले राष्ट्रिय अर्थतन्त्रमा ठुलो इम्प्याक्ट गर्छ, रोजगारी गुम्छ। यत्रो ठुलो अरबौँ 14-15 अरबको काम हुँदाखेरि कति रोजगारी आउँछ, त्यो रोजगारी पनि गुम्यो। राष्ट्रले चाहिँ प्रोडक्टिभिटी जिडिपी ग्रोथमा चाहिँ त्यसको इम्प्याक्ट पर्यो। यति ठुलो इम्प्याक्ट पर्ने पार्ने ठेक्कालाई हामीले लाइभ राखिराख्नु हुँदैन।
आलोचनाबाट नडराई, दबावसँग नझुकी र गलतसँग सम्झौता नगरी आफ्नो कर्तव्य पूरा गरिरहेको बताउँदै मन्त्री घिसिङले जेनजी आन्दोलनको सुशासन सम्बन्धी मुख्य मागलाई आफूले सम्हालेको मन्त्रालयहरूमा दृढताको साथ लागू गरिएको विश्वास व्यक्त गर्नुभयो। बञ्चरे डाँडामा फोहोर विसर्जन रोकिँदा राजधानी अस्तव्यस्त हुने समस्या समाधान गरिएको, मेलम्चीको पानी काठमाडौँ ल्याउन भएको अवरोध हटाइएको, तातोपानी कोदारी सडक खुलाउन उत्तरी छिमेकी चीनसँगको नाका पुनः सञ्चालन गरिएको र मनसुनले क्षति पुर्याएको बीपी राजमार्गलाई समयमै अस्थायी रूपमा सञ्चालनमा ल्याई जनजीवन सहज बनाइएको काममा उल्लेख गरिएको छ। मन्त्रालयमा बसेर होइन, विकास आयोजनाका वास्तविक समस्या बुझ्न निर्माण स्थलमै पुग्नुपर्छ भन्ने मान्यताको साथ फिल्डमै गएर आयोजना व्यवस्थापन, परामर्शदाता, निर्माण व्यवसायी र स्थानीय बासिन्दासँग प्रत्यक्ष संवाद गर्दै कार्यशैली अपनाइएको उहाँले बताउनुभयो।
जति पनि ठेक्का सम्झौताहरू छन्, वर्षौँसम्म त्यो काम सम्पन्न हुन नसकिरहेको, त्यो पनि कन्ट्र्याक्टरको कारणले सम्पन्न हुन नसकेका। अब इम्प्लोयरको कारणले, सरकारको कारणले कुनै हामीले जग्गा उपलब्ध गराउन सकेन अथवा साइट उपलब्ध गराउन सकेन, त्यस्ता प्रोजेक्टलाई हामीले अलग्गै राखेका छौँ। कन्ट्र्याक्टरले हामी सबै हिसाबले साइट उपलब्ध गर्दा पनि सबै किसिमको जति पनि कन्ट्र्याक्ट अनुसारको हामीले उपलब्ध गराउनु पर्ने विषयहरू छन्, त्यो गर्दा पनि कन्ट्र्याक्टरको तर्फबाट सम्पन्न नभएका प्रोजेक्टहरू हामीले लाई लिएर ठेक्का तोड्न सुरु गरिएको हो। अब कतिवटा ठेक्का तोडियो भन्ने कुरा यहाँ हामीले विस्तृतमा राखेका छौँ र धेरै ठेक्का तोडिने चरणमा पनि छन्। यो ठेक्का तोड्नु नै उपलब्धि हो भनेर सोध्नुभयो। अब 14-15 वर्षसम्म ठेक्का नगर्ने अनि ठेक्का पनि लाइभ राख्ने, जनतालाई चाहिँ असुविधा दिइराख्ने र एउटा ब्रिज पनि 14-15 वर्षसम्म ठेक्का नतोडेर राख्नु चाहिँ सही हुन्छ? त्यो कुनै पनि हालतमा त्यो राम्रो विषय होइन। त्यसलाई ठेक्का तोड्नै पर्छ। नतोडिकन त्यो ठेक्का अगाडि बढ्ने स्थितिमै छैन भने नतोडिकन अर्को ठेक्का लाउन सकिँदैन। त्यहाँले ठेक्का तोड्ने काम गर्नुपर्छ, त्यो आँट गर्नुपर्छ। त्यो भएको हुनाले त्यो ठेक्का तोड्ने काम, काम नहुने कामलाई हामीले ठेक्का तोडेका छौँ।
अधुरा सडक एवं पुलका कारण दुःख भोगिरहेका यात्रुहरू, सिँचाइको अभावमा खेत बाँझो राख्न बाध्य किसानहरू लगायतको आवाज नजिकबाट सुन्ने र ती आयोजनालाई गति दिने प्रयास गरिएको कामको विवरणमा उल्लेख गरिएको छ। 100 दिनमा मन्त्रालय अन्तर्गतका आयोजनाहरूको स्थलगत निरीक्षण, सरकारवालासँग संवाद र प्रशासनिक समीक्षा गर्दा ढिलाइ, लापरवाही, बहाना र जिम्मेवारीबाट भाग्ने प्रवृत्तिले विकास निर्माणको काम ढिलासुस्ती भइरहेको पाइएको उहाँले बताउनुभयो। सरकारी निर्णय प्रक्रियाको ढिलाइ, निर्माण व्यवसायको कमजोर कार्यसम्पादन र प्रणालीगत कमजोरीको कारण जनता विकासको लाभबाट वञ्चित हुनु हुँदैन भन्ने मान्यताको साथ सबै पक्षलाई जिम्मेवार बनाउँदै अघि बढेको उहाँले बताउनुभयो। एउटै पुल 14 वर्षसम्म पनि निर्माण हुन नसक्ने अवस्था स्वीकार्य हुन नसक्ने बताउँदै उहाँले रणनैतिक महत्त्वका पुल निर्माण नहुँदा 5 मिनेटमा पुगिने दूरी 1.5 घण्टाको जोखिमपूर्ण यात्रा गर्न नागरिक बाध्य रहेको बताउनुभयो।